भेरोनाको साँझमा रोमियोको आँखा जुलियटको झ्यालमा अड्किँदा तारा होइन, दुई वंशबीचको घृणाले रातको रगत झारिरहेको थियो।
यसैले चम्पा हो अति भर नपर्नु प्रणयमा।
नेत्र काफले मात्रै अगुवाको रूपमा उभिएको र गर्ने काम भनेको चाहिँ साहित्य कला संस्कृति प्रतिष्ठान र मेरा आदरणीय यहाँ अगाडि अग्रज उसमा रहनुभएका गुरुहरू सबैको चाहिँ
लक्ष्मीप्रसाद देवकोटाका कविताहरू सुन्थ्यौँ, कवि शिरोमणि लेखनाथ पौडेलका चाहिँ कविताहरू हामी सुन्थ्यौँ।
एलिसा विश्वकर्माको चाहिँ प्रेम पछाडि हत्या भयो, धोका भयो र हत्या भयो। मेरो पात्र चम्पाको हत्या भएको छैन।
अयोध्याको वनमा सीता मौन थिइन्, रामको मौनतामा प्रेम थियो। त्यो प्रेम त्यागको आगोमा जलेर आदर्श बनेको थियो।
तपाईँको चाहिँ के अरे चाहिँ छविलाल गुरु भनेको पूर्वको व्यास भन्ने मात्रै सुन्छु, तर अहिलेसम्म कहीँ पनि केही गरेको चाहिँ स्थानीय सरकारको तर्फबाट गरेको केही देखिँदैन। गोपाल सरले भनिसक्नु भएको छ, पछाडि बसेर भन्दै थिएँ, मैले बोल्ने जति सबै गोपाल सरले बोल्नु भएको छ, अहिले भरे मलाई अलिक सजिलो पनि हुन्छ भन्दै थिएँ। तैपनि एक दुईवटा कुराहरू म यहाँहरू बिच राख्न चाहेँ। साहित्य कला संस्कृति प्रतिष्ठान धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को एउटा अभिन्न अङ्गको रूपमा रहेको संस्था हो। यो 13 नम्बर वडा कार्यालयबाटै दर्ता भएर चाहिँ यो चाहिँ सञ्चालित संस्थाको रूपमा रहेको छ र यो 13 नम्बर वार्डबाट साहित्य कला संस्कृति प्रतिष्ठान दर्ता गरिरहँदा यसको उद्देश्य भनेको सबैतिर तपाईँको राजनीतिक दलहरूले चाहिँ तोड्ने गर्छन् अरे, तर यो साहित्य कला संस्कृति प्रतिष्ठानले जोड्ने काम गर्छ र यो मेची महाकाली सबै साहित्यकर्मीहरूलाई एक थलोमा ल्याएर उभ्याउने काम साहित्य कला संस्कृति प्रतिष्ठानले गर्दै आएको छ। यहाँहरूको साथ सहयोगले नै यो संस्था 2077 सालदेखि अहिले निरन्तर अगाडि बढिराखेको छ। अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव तेस्रो सकेर चौथोको तयारीमा छौँ हामी। सँगसँगै काव्य यात्रा अघि नै गोपाल सरले भनिसक्नु भएको छ, मेची महाकाली काव्य यात्रा भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गरेर हामी चाहिँ आइसकेका छौँ। र तेस्रो तपाईँको चाहिँ बैतडीमा डिलासानी गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा साहित्य कला संस्कृति प्रतिष्ठान त्यहाँ सहभागी हुन पुगेको थियो र हामीले गरेको कामको सबै फेरिस्ता चाहिँ त्यो डिलासानी गाउँपालिकाको चाहिँ मानसखण्ड गुरुकुल भन्ने संस्थाले सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ राखेको भेटियो र त्यो संस्थाबाट साहित्य कला संस्कृति प्रतिष्ठानको संरक्षक अथवा साहित्य कला संस्कृति प्रतिष्ठान अथवा धरान उपमहानगरपालिका सिङ्गोलाई नै शहीद दशरथ चन्द युवा प्रतिभाबाट सम्मानित हुन हामी सफल भएका छौँ। यो सबै यहाँहरूको then हो। नेत्र काफले मात्रै अगुवाको रूपमा उभिएको र गर्ने काम भनेको चाहिँ साहित्य कला संस्कृति प्रतिष्ठान र मेरा आदरणीय यहाँ अगाडि अग्रज उसमा रहनुभएका गुरुहरू सबैको चाहिँ यहाँ चाहिँ then छ। अब चौथोको लागि तयारी गर्दैछौँ। हामी पनि लगभग लगभग 5 महिना 6 महिनापछि भोकु वडाध्यक्ष भन्ने समय आइसकेको छ। हाम्रो नगर प्रमुखज्यू हाँस्दै हुनुहुन्छ अहिले। अब त्यसपछि 84मा आउँछौँ आउँदैन, तर साहित्य कला संस्कृति जीवित रहन्छ। साहित्य कला संस्कृति प्रतिष्ठानको लागि नेत्र काफ्लेको सास रहन्जेल यो संस्था चल्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले सोचेको थिएँ हाम्रो कार्यकालभित्र यो संस्थामा 10 लाखसम्मको एउटा अक्षय कोष खोलेर अगाडि चाहिँ बढेर जान्छु भन्ने सोचेको थिएँ, तर 10 लाख पुर्याउन सकिनँ। नसके तापनि आजको यो छैटौँ साधारण सभामा म यहाँहरूलाई सिर्फ मेरो व्यक्तिगत तर्फबाट रु 50,000बाट अक्षय कोष खोल्ने म यहाँ बिच प्रतिबद्धता व्यक्त गर्न चाहेँ र त्यो अक्षय कोषबाट यो संस्था जीवित रहन्छ। हाम्रो कामहरू थुप्रै रहेको छ। हामीलाई पहिले पहिले साहित्यको संस्था चाहिँ गठन गरेर कविता वाचन गर्दै गराउने धेरै समाजका व्यक्तिहरू के भन्नुहुन्थ्यो, यो निन्द्रा लाग्दो काम के गरेको होला, निन्द्रा लाग्छ, हाई हाई आउँछ, भएका पैसा सके, यो लगाउन सट्टा एउटा बाटा लगाएको भए हुन्थ्यो, त्यहाँनिर लगाएको भए एउटा चाहिँ चौतारो बन्थ्यो भन्नुहुन्थ्यो। तर अहिले बिस्तारै बुझ्दै जानुभएको छ, साहित्यिक भनेको एउटा बौद्धिक स्तरको कार्यक्रम रहेछ। बाटो पुलो कलेसा बनाउँदा मात्र भौतिक होइन रहेछ, भौतिक भने सँगसँगै बौद्धिक पनि लिएर जानुपर्ने रहेछ भन्ने उद्देश्यका साथ यो कार्यक्रमले अहिले चाहिँ फड्को मारिरहेको छ र थुप्रै ठाउँ हामीले चाहिँ अनुगमन गऱ्यौँ, हेऱ्यौँ। हामीले लक्ष्मीप्रसाद देवकोटाको चाहिँ मूर्तिहरू राखेका देखेका छौँ, सिद्धिचरणका देखेका छौँ, राष्ट्रिय कविका छ भनेर थुप्रै ठाउँ भएको चाहिँ देखिएछ। तर जुन स्थानमा उहाँहरू जन्म लिनुभयो त्यो ठाउँमा कलम चलाउनु भयो, त्यही ठाउँमा उहाँहरूको चाहिँ देहान्त भयो। तर उहाँहरूलाई गर्नुपर्ने भूमिका के हो भन्ने कुरा हामीले चाहिँ धेरै ठाउँ हेर्दा पनि भेट्यौँ। त्यो नभेटिसकेपछि आदरणीय गुरु टङ्कप्रसाद सर यहीँ हुनुहुन्छ, मैले उहाँलाई सर यो धरानमा कलम चलाएर धरानको नाम राख्नका निमित्त तपाईँभन्दा माथि हामीभन्दा माथिका गुरुहरू हुनुहुन्न थियो भनेको किन भन्नु मलाई अलि मनमा खड्केको छ टङ्क सर। अब यहाँ सुन्छौँ हामी तपाईँको चाहिँ के अरे चाहिँ छविलाल गुरु भनेको पूर्वको व्यास भन्ने मात्रै सुन्छौँ, तर अहिलेसम्म काहीँ पनि केही गरेको चाहिँ स्थानीय सरकारको तर्फबाट गरेको केही देखिँदैन, के हो भनेर मैले धेरै परामर्श गरेँ, धेरै ठाउँ हेरेँ। बुझिसकेपछि फेरि गुरुहरूसित आएर मैले छलफल गरेँ, मैले आँटेँ धरान चिनाउनका निमित्त उहाँहरूले गर्नुभएको योगदानको कदर गर्दै म सम्मान गर्छु भनेर मैले सुरु गरेको। अहिले यहाँहरूले अगाडि देख्नु भएको छ, अझै हामीले दुई चारवटा राख्न बाँकी नै छ। त्यसमा चाहिँ तपाईँको चाहिँ छविलाल गुरु जस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न चाहिँ पायौँ र स्थानीय सरकारले पनि आफ्ना क्षेत्रमा रहेर कलम चलाएर चाहिँ एउटा चाहिँ धरान उपमहानगरपालिका रूपान्तरण गर्नका निमित्त लाग्नुभएका स्रष्टाहरूलाई सम्मान गर्न सकौँ भन्ने उद्देश्यले यो स्रष्टा पार्क यहाँदेखि उँधोको स्रष्टा पार्क हामीले निर्माण गरेका छौँ। अहिले पनि नगर प्रमुखज्यू यहीँ भन्दै हुनुहुन्छ, होइन त तपाईँले झगडै गरेर भए पनि नेत्र सर यो स्रष्टाका लागि फेरि 10 लाख राख्न सफल हुनुभएको रहेछ, मैले हेरेँ भन्दै हुनुहुन्थ्यो अघि। यो सबै हाम्रै हो, यो नगर प्रमुखज्यूको मात्र पनि होइन, वडाध्यक्षको पनि होइन, यो सिङ्गो धरान सबैको हो। यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनका निमित्त चाहिँ 10 लाख रुपियाँ यसपालि पनि हामीले विनियोजन गरेका छौँ र चाँडै यसलाई पूर्णता दिने चाहिँ म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले जुन हलमा हामी बसिरहेका छौँ, हरेक हरेक रूप लिएर चाहिँ कृष्णजीले जस्तो रूप लिएर अगाडि बढ्नुपर्ने छ। स्रष्टा पार्कमा स्रष्टाहरूलाई चाहिँ यो चाहिँ कविता वाचन गर्नलाई भवन बनाइदिए भन्नु भने बनाउँदैनन् रहेछन्। हेर्नु सायद कविताका लागि भने, तर शीर्षक मैले परिवर्तन गरेँ, ज्येष्ठ नागरिक मनोरञ्जन हल भनेको सबै खुसी भएर आएर पैसा दिनुभएको छ। अघि हाम्रो अध्यक्षज्यूले प्रतिवेदनमा बताउँदै हुनुहुन्थ्यो, उहाँहरूको लगानी छ, नगरपालिकाको त 3 लाख मात्रै छ, अरू सबै दाताहरूले नै चाहिँ यहाँ चाहिँ सहयोग गर्नुभएको छ। यसरी काम गर्दै आज चाहिँ तपाईँको चाहिँ छैटौँ साधारण सभा चाहिँ सम्पन्न गर्न चाहिँ सफल भएको छ साहित्य कला संस्कृति प्रतिष्ठान। सबैले माया गरौँ, सबैले चाहिँ लागौँ, कसैले कसैलाई चाहिँ म ठुलो म सानो भन्ने भन्दा पनि यो धरान हाम्रो हो, धरानलाई माया गर्नुपर्छ र धरानलाई चिनाउने खालको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दा फेरि पनि यी कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू रहन्छ। यो हलमा अझै हामीलाई साउन्ड सिस्टमको आवश्यकता रहेको छ, यहाँ साउन्ड सिस्टम राख्नु छ। तपाईँको यहाँनिर मेरो चाहिँ विचारमा एउटा पुस्तकालयको चाहिँ र्याक बन्दैछ, त्यो चाहिँ साहित्यिक पुस्तकालय पुस्तक जति सबै यहाँ चाहिँ उपलब्ध पाइन्छ, यहाँ चाहिँ पाइन्छ भनेर चाहिँ हामीले चाहिँ यहाँ तपाईँको चाहिँ पुस्तकालय बनाउने तयारीमा छौँ। त्यसै गरी तपाईँको यहाँ चाहिँ साउन्ड सिस्टमहरू सबै राखेर चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ शुक्रबार शुक्रबार चाहिँ यहाँ बोलाएर 2 घन्टा हामी मनोरञ्जन गराउँदैछौँ। हामीसित चाहिँ सिद्धेश्वर महादेवका नाममा चाहिँ नौमती बाजा चाहिँ हामीले चाहिँ स्थापना गरेका छौँ। नौमती बाजाका दाईहरू अघि मजाले यहाँ चाहिँ उद्घाटनका बेलामा चाहिँ नौमती बाजा बजाएर चाहिँ भव्य र सभ्य रूपमा चाहिँ बाजा बजाएर सुनाउनु भएको छ। उहाँहरूलाई पनि संरक्षण गर्दै र ज्येष्ठ नागरिकलाई प्रत्येक शुक्रबार यही हलमा ल्याउने र उहाँहरूका भएका प्रतिभाहरू हामीले सुन्ने, त्यसको रुटिन बनाउने, एउटा हप्ता चाहिँ तपाईँको कविता सुन्ने, अर्को हप्ता तपाईँको लोकदोहोरी सुन्ने, अर्को हप्ता तपाईँको चाहिँ भजन सुन्ने र यसै गरी योगामा पनि उहाँहरूलाई चाहिँ लगाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामीले चाहिँ अगाडि बढेका छौँ। र यो भवनमा त्यो बेलामा चाहिने साउन्ड सिस्टम भनेको चाहिँ दुईपट्टि कम्तीमा एउटा मिक्सचर र चाहिँ दुईवटा साउन्ड सिस्टम भयो भने योगा गराउँदा पनि एउटा मधुर धुनमा चाहिँ उहाँहरूलाई योगा गराउन सकिन्छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ यहाँ चाहिँ राख्न सकिन्छ भन्ने उद्देश्यले बनाएको कारण यहाँ थुप्रै दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने दाताहरूलाई म संरक्षकको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र थुप्रै काम छन् यहाँ हाम्रो चाहिँ त अहिले यहाँहरू बसेको मुनि कार्पेट लाउन बाँकी छ।
कार्पेट नभएको कारणले गर्दा यसपालि दुःख सुख यस्तै छ। अर्को सातौँ साधारण सभामा पक्कै यो कार्पेटमाथि नै राखेर यहाँहरूलाई भव्य र सभ्य रूपमा यो साधारण सभा गर्ने म यहाँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र इच्छुक कोही दाताहरू हुनुहुन्छ भने पनि ढोका खुल्ला छ। फेरि यहाँ हामीसित चाहिँ त्यो ज्येष्ठ नागरिक बस्नका निमित्त कुर्सीहरूको आवश्यकता रहेको छ। केही कुर्सीहरू हामीलाई उपलब्ध भएको छ। ठुलो चाहिँ अब अघि गोपाल सरले भनेको चाहिँ सानो कुर्सी यहाँ बस्ने, यता तलतिरपट्टि पार्कमा राख्ने चाहिँ ऊ छ। सँगसँगै हामीले यसलाई डेकोरेसन गर्ने एउटा चाहिँ तपाईँको त्यहाँ नर्सरीलाई हामीले जिम्मा दिइसकेको छौँ। मोटामोटी 2 लाखको खर्चमा यहाँ चाहिँ डेकोरेसन हुन्छ र कम्तीमा पनि पार्क भनेको कस्तो हुन्छ भन्ने कुरा चाहिँ अबको 4-5 महिनाभित्रमा यहाँहरूलाई हामी सम्पन्न गरेर फेरि यस्तै भेला गरेर यहाँहरूलाई देखाउने म प्रतिबद्धता व्यक्त गर्दै धेरै कुराहरू नगरिकन सम्पूर्ण यहाँ पाल्नुहुने मैले चाहिँ मान्यजन अग्रज व्यक्तित्वहरू गुरुवर्गहरू सबैलाई फेरि पनि एकमुष्ट धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्, धन्यवाद।
शिखरिणी छन्दमा रहेको छ र यो कविता कसरी जन्मियो भन्ने बारेमा चाहिँ म 30 सेकेन्ड समय माग्न चाहन्छु। पश्चिम नेपालमा अलिकति समय अगाडि इनिशा विश्वकर्मा नाम गरेको एउटा नानीको बलात्कारपछि अत्यन्तै दुःखदायी हत्या भयो। आफ्नै प्रेमीले गरेको हत्या भनेर चाहिँ समाचारमा आयो। त्यो प्रसङ्गमा मैले यो चम्पा कविता जन्माएको छु र यस कविताको इनिशा विश्वकर्माको चाहिँ प्रेम पछाडि हत्या भयो, धोका भयो र हत्या भयो। मेरो पात्र चम्पाको हत्या भएको छैन र चम्पा बाँचेकी छिन्, तर कसरी बाँचेकी छिन् भन्ने कुरा सुरुवातमा प्रेम, धोका अनि जीवन छ। यहाँहरूलाई म शिखरिणी छन्दको चम्पा कविता सुनाउन गइरहेको छु। अलिक समयदेखि घाँटीमा समस्या भएर म एक महिना नै भइसक्यो। बिचमा म अहिले पनि खोकिरहेको छु, बिचमा खोकेँ भने माफ गर्नुहोला। Thank you. लुकायो मर्दाङ्गी भिडसँग डराएर मदन, इसाराले डाक्यो अलिकति छुपाएर बदन। जता लाग्यो बाटो सरसर नहेरी वरपर, उता लाग्यो बाटो सरसर नहेरी वरपर। त्यतै लागिन् चम्पा पछि पछि झुकाएर नजर। जवानीको आगो दन दन बल्यो मस्तसँगले, कता लान्थ्यो ज्वाला छिन छिन उडाई पवनले। थुङ्गा रङ्गी चङ्गी मग मग बगैँचा वरपर, चियो चर्चो गर्दै भ्रमर सब डुल्थे दिनभर। निरोगी जो दाहा मजबुत थियो जो ठहरमा, उसैलाई छानिन् अघि पछि गढेको नजरमा। कता पोखो भन्थिन् मधुर सजवानी जतनले, इसारा नै काफी अति सहज मान्यो मदनले। नफक्रेकी चम्पा ढकमक फुलिन् स्वर्ण पलमै, उदायो मर्दङ्गे जब कुसुम पौडिन् तरलमै। अगालोमा बाँध्यो खल खल बनायो प्रिय पल, निचोर्यो सर्वाङ्गै घुटु घुटु पियो यौवन जल। पियो घुड्का घुड्का प्रिय पियो घुड्का घुड्का प्रिय मिलनका नूतन पल, लगायो आफैमा चरम सुखका अन्तिम बल। भिजेको निथ्रुक्कै गदगद भयो तृप्त मदन, ढल्यो त्यो बिस्तारै पुलकित थियो शीतल मन। गरी बाचा थुप्रै पर पर भयो धुर्त भमरो, हरायो बिस्तारै मुटुभरि दियो चोट गहिरो। निशासिन्छिन् कहिले मन मगज पोल्दा भतभती, निशासिन्छिन् कहिले मन मगज पोल्दा भतभती, अनौठो क्रीडाले विचलित बन्यो जीवन गति। खुबै राम्री चम्पा कलकल थिइन् निर्मल थिइन्, बस्यो मैलो टाटो अनि अब स्वयं निन्दित भइन्। न छन् आशा केही न त अब भरोसा समयको, निराशा छन् जो छन् अनुभवहरू दर्द भएको। यसैले चम्पा हो अति भर नपर्नु प्रणयमा, स्वयंलाई धोका अनि सजग बन्नु समयमा। यसैले चम्पा हो अति भर नपर्नु प्रणयमा, स्वयंलाई धोका अनि सजग बन्नु समयमा। जवानी आएको भरसक नदेखुन् भ्रमरले, गरुन् रक्षा तिम्रो हर दिन सुनौला प्रहरले। गरुन् रक्षा तिम्रो हर दिन सुनौला प्रहरले। Thank you very much.
सम्मानित स्रष्टाज्यूहरू, पत्रकार साथीहरू, जनप्रतिनिधिहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा म नमस्कार अभिवादन टेक्न चाहन्छु। म धेरै बोल्दिनँ। म यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्थाले धरानमा साहित्यिक क्षेत्रमा तहल्कै मचाएको छ। नेत्रजी छँदासम्म तहल्का नमचिने हो वा त्यो कायम रहन्छ, त्यो चाहिँ प्रश्नै छ अझै पनि। किन भन्दाखेरि म अझै बढी नेत्रजीलाई र टिमलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी वर्षै पछि बजेट बनाउँछौँ, यो पाँचौँ पटक बजेट बनाइयो। रु 1 लाख छुट्याउनलाई मारामार गर्नुपर्ने स्थिति, तानातान गर्नुपर्ने स्थिति, नोकझोक गर्नुपर्ने स्थितिमा यो कार्यक्रम, यो साहित्यिक प्रतिष्ठानले चलाउने कार्यक्रममा नगरपालिकाको भूमिका जोडाउनको निम्ति सायद त्यही मैदानभित्र, त्यही प्लेटफर्मभित्र उहाँ हुनुहुन्थ्यो र सम्भव भएको जस्तो मलाई लाग्छ। अहिले पनि हामी हेर्छौँ, सबैले सबै कुरा बुझ्दैनन् नि त, सबैले सबै कुरो बुझ्दैनन्। अब बुझेको कुरो अर्कोले मान्दिँदैनन्, के गर्नु, त्यस्तो हुन्छ। यद्यपि यो दुई तिनवटा बजेटमा उहाँले निकै ठुलो कसरत र मेहनत र गर्नुभएको छ। मैले त होस्टेमा हैँसे गरिदिने मात्रै हो, त्यहाँभित्र छलफल चल्छ, म एक्लै छु, अरू थुप्रै छन्, थुप्रै थुप्रैहरूभित्रको बहस हुँदै जाँदाखेरि यस्ता हुने गर्छन्। योचोटि पनि उहाँको सङ्घर्षले एउटा परिणाम निकालेको छ, धेरै राम्रो हुन्छ जस्तो मलाई लागेको छ। यसलाई हामीले उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा साहित्यको क्षेत्रलाई सम्मान गर्ने, अब अघि उहाँले भन्नुभयो नगरपालिकाले गर्नुपर्ने कुरो, नगर त नगरै हो, वडा नम्बर 13 पनि, तर अझ विशेष विशेष धरान 13 का साथीहरूले इनिसिएसन लिएर जुन कार्यक्रम गरिराख्नु भएको छ यो एकदम महत्त्वपूर्ण नै छ। हेर्नुहोस्, कार्यक्रम वडाबाटै तय गर्नुहुन्छ, हामी बेला बेला नगरपालिकाबाटै त्यो तय भएको कार्यक्रममा सहयोग साथ सपोर्ट दिन्छौँ। साहित्यिक व्यक्तित्वहरूलाई साहित्यिक अध्ययन अवलोकन गर्नको निम्ति टिम बनाएर उहाँले यहाँदेखि लैजानुहुन्छ। यही वडामा चाहिँ विभिन्न क्षेत्रबाट साहित्यिक व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू बोलाएर अन्तर्क्रिया छलफल गराउनुहुन्छ। यसले धरानलाई साथ सपोर्टै गरेको छ र यसका निम्ति म धरान 13 का वडा अध्यक्षज्यू र यो प्रतिष्ठानका अध्यक्षज्यू, यहाँका संरक्षक, सल्लाहकार सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस्। यो साहित्यिक भेटघाट, यो बौद्धिक भेटघाट, यो विद्वानहरूको जमघट, तिनै पुस्ताका छ। फेरि यहाँनिर हेर्नुहोस्, तिन पुस्ता, मलाई थाहा थिएन आज यहाँ आसन ग्रहण गर्नु, एक पुस्ता अगाडि दुई पुस्ता पछाडि भन्दै हुनुहुन्थ्यो। यो के भनेको भन्ने जस्तो मलाई लागिरहेको थियो। मैले यहाँ आएपछि मात्रै थाहा पाएँ तपाईँको कुरो। तिनै खालका तीन पुस्तालाई नै यहाँ जोड्नु भएको छ, तीन पुस्ताका भावना जोडिएको छ होइन। यो असाध्यै राम्रो कुरो हो र म आयोजक टिमलाई विशेष विशेष गरेर म धन्यवाद दिन चाहन्छु। थुप्रै अग्रज व्यक्तित्वहरूको साहित्य अब यहाँ हामी त म चाहिँ साहित्यलाई प्रेम गर्ने, माया गर्ने, मन पराउने मात्रै हो। तपाईँहरू लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ र प्रभाव पार्नुहुन्छ, त्यो तपाईँहरूको कला हो। म त्यसलाई सम्मान गर्ने मान्छे मात्रै हो। तर म कसरी बुझ्छु भने साहित्यले नि हामी पढ्थ्यौँ नि, त्यो म्याक्सिम गोर्कीले चाहिँ सानोलाई ठुलो बनाउन सक्नुहुन्थ्यो अरे, यो अन्तर्राष्ट्रिय साहित्यकारको कुरा। लुसुनले चाहिँ ठुलोलाई सानो बनाउन सक्नुहुन्थ्यो अरे होइन। हामी पढ्थ्यौँ, सुन्थ्यौँ, उहाँले लेखेका रचनाहरूले हाम्रो मन मुटु सुन्थ्यो। देशभित्र आउँदाखेरि अब लक्ष्मीप्रसाद देवकोटाका कविताहरू सुन्थ्यौँ, कवि शिरोमणि लेखनाथ पौडेलका चाहिँ कविताहरू हामी सुन्थ्यौँ। त्यो चरी बोले त्यो सुन्दाखेरि चाहिँ नि रुन मन लाग्ने त्यो शिखरिणी छन्दकीमा चाहिँ नि लेखेको कविताहरू दोहोरिन्थ्यो, कण्ठ पारिन्थ्यो। अब अरू थुप्रै थुप्रै कण्ठ पारिन्थ्यो, अझ कण्ठ पार्न छोडिएछ। अघि हाम्रो उहाँ नानीले चाहिँ नि हाम्रो के अरे भानु स्मृतिको चाहिँ नि नानीले चाहिँ नि मुखाग्र गरेर चाहिँ नि उहाँ दिनुभयो नि त, त्यो पनि एउटा क्षमता हो। एकदम मुखाग्र गरेर चाहिँ नि दिने त्यो पनि क्षमता हो होइन। नभए चाहिँ बेसिहाल्छ नि, अक्कबक्क भइहाल्छ, के हुन्छ। अब हामी चाहिँ अक्कबक्क हुनेतिर पुगिगयो। अब पहिले पहिले हामी पनि सानो मुनामदन रटेर कण्ठ पारिन्थ्यो, मुनामदन शिरदेखि अन्तिमसम्म नहेरिकन भन्ने पनि गरिन्थ्यो होइन, त्यस्तो पनि हुन्थ्यो। त्यसले गर्दाखेरि अब आज यहाँ सुन्यो, त्यसले गर्दाखेरि अब यस्तो पनि हुन्छ, ठिकै छ, मलाई खुसी लागेको छ र तपाईँहरूले निम्ता गर्नुभयो। अझ अब साहित्यिक व्यक्तित्वहरूको चाहिँ नि शालिगमा माल्यार्पण गरेर यो कार्यक्रमको सुरुवात गरियो र अब यहाँ कविता वाचन हुन थुप्रै बाँकी छ, अझै गर्नुहोला, अझै गर्नुहोस् भन्छ म चाहिँ होइन। नेत्रजीले भन्नु यो भवन मल्टिपर्पज भयो, हेर्नुहोस् यता साहित्यकारहरूको चाहिँ नि शालिग छ, अब यसले साहित्यलाई नछुई साहित्य चाहिँ नि नबोली बस्न सक्दैन स्टेज। सायद अब वर्षैपछि कार्यक्रम अब अरू अरू ठाउँ गर्नुहुन्थ्यो, अब सायद साहित्यिक कार्यक्रमहरू यहीँनिर केन्द्रित हुन्छन् होला जस्तो मलाई लाग्छ होइन, किनभने यो ठाउँ एकदम उत्तम पनि देख्छु म। यति कुरा राख्दै म हाम्रो चाहिँ आयोजक टिमले निम्ता गर्नुभयो, म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम भव्य र सभ्य रूपमा सफल भइ नै सकेको छ। अघि कार्यक्रम अघि 11-12 बजी पुग्नुपर्ने फोन आएको आएकै छ र पनि हतार हतार लाग्यो। मैले केही यस्तो बेला होइन नरिसाउनु होला, ध्यान महत्त्व नदेखिकन होला। कविता भन्नु पनि भन्नु के खालको यहाँ अब कस्तो यहाँ थुप्रै खालको आयो कविता होइन, अब एक्स्ट्रा होइन, कोही माया प्रेम के आउँछ क्या हो। ए अनि अर्को हाम्रै चाहिँ नि धरान गानको गान चाहिँ हामीले अस्ति नगरसभामा हामीले आफैले पहिलोपटक बजाएको काम गर्दाखेरि नगरसभाको धङ्गदेखि सिद्धिया छैन, हामीले परिपत्र जारी गर्न भ्याइएको छैन। अब यो नगरगान चाहिँ हाम्रो नगरपालिकाले गर्ने, नगरपालिकाका सरकारी कार्यालयले गर्ने औपचारिक सबै कार्यक्रमहरूमा चाहिँ नि हामी यो निर्देशन जारी गर्ने पनि म जानकारी गराउन चाहन्छु। तपाईँले भन्नुभयो। अब होइन त्यो थियो, किन गर्नु पनि पर्छ, किनभने नगरगान राष्ट्रगान यसलाई हामीले सम्मान पनि गर्नुपर्छ भनेपछि भन्दा पनि भएको त्यही हो। र अहिले हामीले पछिल्लो समय अरू अरू कार्यक्रमले गर्दाखेरि चाहिँ त्यो गर्न पाइएन। अब के भन्नु हो यहाँनिर, के भन्नु हो, भन्नु के भन्नु?
मेरो कविताको शीर्षक छ बेखर्ची।
अब यो कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होला। अब मैले लेखिगएँ होइन, एउटा सानो यो समयले हारेको प्रेम कथा। भेरोनाको साँझमा रोमियोको आँखा जुलियटको झ्यालमा अड्किँदा तारा होइन, दुई वंश बीचको घृणाले रातको रगत झारिरहेको थियो। प्रेम त्यहाँ अपराध थियो, तर मृत्यु पनि पराजित भयो जब नामहरू ढुङ्गामा कुदिएर बचे। मरुभूमिको कठिनाई चिरेर लैला बोल्थे हावाको भाषा, मजनुन पागल भनियो, किनकि उसले संसारभन्दा प्रेमलाई बढी गम्भीर मानेको थियो। बालुवाका कणले उसको पदचिन्ह मेटायो, तर प्रेमले मरुभूमिलाई नै कथा बनायो। पन्जाबको खोलामा हिरको आँसु मिसिँदा साँझको बाँसुरी रोयो, समाजको बीचले छुटिएका दुई मुटु लोकगीत बनेर अझै पनि बाँचिरहेका छन्। अयोध्याको वनमा सीता मौन थिइन्, रामको मौनतामा प्रेम थियो। त्यो प्रेम त्यागको आगोमा जलेर आदर्श बनेको थियो, जहाँ मिलनभन्दा उत्तरदायित्व ठुलो थियो। नाइल नदीले देखेको थियो क्लियोपेट्राको मुस्कान, एन्टोनीको पतन, राज्य डुब्यो, तर प्रेम इतिहासको मुकुटमा अझै चम्किरहेको छ। आगराको सेतो चुप्पीमा शाहजहाँको सास अड्किएको छ। मुमताज निदाएकी छिन् सिंहमरमरभित्री, जहाँ प्रेम कब्रस्तान होइन, अनन्त स्मारक बनेको छ। यी सबै कथाहरूले भन्छन्, प्रेम भेट्नु मात्र होइन, प्रेमका लागि समय, समाज र मृत्यु र स्वयं आफैसँग लड्न सक्नु पनि साँचो प्रेम हो। र जब प्रेम हार्छ जस्तो देखिन्छ, त्यो वास्तवमा कविता बनेर अमर भएको हुन्छ। धन्यवाद, नमस्कार।